आज यो जेनजी युवाहरूलाई, बच्चाहरूलाई कसले प्रयोग गरिरहेको छ, कसले चलाइरहेको छ? भनिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद गणेश पराजुली यो हस्पिटलमा गएर ती जेनजीको आन्दोलन गरेका ती व्यक्तिहरूलाई सान्त्वना दिनलाई, हेरचाह गर्नलाई, हेर्नलाई जाँदाखेरि भनिरहेको छ कि रवि लामिछानेले के गर्यो, दुईपल्टसम्म गृहमन्त्री भयो तर केही काम गरेन भनेर ती व्यक्तिहरूले भनिरहेछ। कसले उनीहरूलाई प्रयोग गरिरहेको छ? बालेनले कि सुशीला कार्कीले, अहिलेको प्रधानमन्त्रीले, कि मेयर बालेनले प्रयोग गरिरहेको छ कि काङ्ग्रेस एमाले प्रयोग गरिरहेको छ कि विदेशीले प्रयोग गरिरहेको छ? यो बुझ्नलाई गाह्रो भएको छ। आज म भन्न चाहन्छु, ए भाइहरू हौ, तिमीहरू बच्चा थियौ, रविले 10 वर्ष अगाडि भ्रष्टाचारीको मुद्दा उठाउँदाखेरि, सिधा कुरा जनतासँग न्युज 24 चलाउँदाखेरि कति चेलीबेटीलाई, बेचिएको चेलीबेटीलाई बचाएको छ, उसले उद्धार गरेको छ। त्यो इतिहासको भिडियोहरू गएर हेर, इतिहासमा पाउँछ, इतिहासमा रच्नेछ यो भिडियोहरूले, रविले गरेको कामहरूले। र तिमीहरूले रविले गरेको कामको कुरा भिडियोहरू गएर हेर अनि आएर प्रश्न गर, भन हामीलाई, विदेशमा बेचिएको चेलीबेटीलाई उद्धार गर्ने रवि नै थियो। मरेको मृतक लासलाई, मृतक शरीरलाई पनि सरकारले ल्याउन नसक्ने अवस्थामा रविले निकाल्दै ल्याउँथ्यो नेपाल देशमा। दाजुभाइहरूलाई खाडी मुलुकमा अत्याचार गर्दाखेरि, कम्पनीले सेलेरी नदिँदाखेरि, शोषण गरिराख्दाखेरि उद्धार गर्ने मान्छे उही थियो, सेलेरी दिलाउने उही थियो। अष्टमी गुरुङलाई बलात्कार गरेर मार्दाखेरि, बङ्गालीले बलात्कार गरेर मार्दाखेरि अष्टमी गुरुङलाई न्याय दिने रवि लामिछाने थियो। कानुनले दिनु पर्थ्यो होइन र, तिम्रो सरकारले दिनु पर्थ्यो होइन? तिमीहरूले जुन अहिले रविमाथि प्रश्न गरिरहेको थियौ, तिमीहरूले दिनु पर्थ्यो होइन? तिमीहरू कहाँ थिइस् त्यतिखेर? प्रत्येक चेलीबेटीलाई उद्धार गर्दा तिमीहरू कहाँ थिइस्? तिमीहरूले गर्नु पर्दैन थियो। अब म भन्छु, जब अष्टमी गुरुङलाई बङ्गालीले बलात्कार गरेर मार्यो विदेशमा, त्यो विदेशमा गएर त्यो व्यक्तिलाई समातेर जेल कोचेर आएको रवि लामिछानेले, सजाय दिएर आएको। दुर्गम कालीकोटे राजकोट ठाउँमा हस्पिटल बनाएर दियो। त्यहाँनिर त्यहाँको जनताहरूले सिटामल खान नपाएर भुक्लु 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 मर्ने अवस्थामा र सुत्केरी आमाहरूले बालबालिकाहरू मर्ने अवस्थामा त्यहाँनिर हस्पिटल बनाएर दियो। मुसर बस्तीमा रविले घरको छाना चुइँदा, मुसर बस्ती बाढीले बगाउँदा त्यहाँनिर घर बनाएर 52वटा घर बनाएर दिने रवि लामिछाने हो। त्यति मात्रै कहाँ र, रविले धेरै काम गरेको छ। कति चेलीबेटीलाई बम्बई र दिल्ली जस्तो ठाउँमा रन्डी खानामा लगेर बेच्न आँट्दा गएर बचाउने रवि लामिछाने हो। एउटा टिचरले आफ्नो स्टुडेन्टलाई धम्की दिएर, ज्यान मार्ने धम्की दिएर, बार बार ब्ल्याकमेल गरेर बलात्कार गरिराख्दाखेरि रङ्गे हात रेड ह्यान्ड पक्रेर जेल पठाउने रवि लामिछाने हो। अनि कति धेरै काम गरेको छ, कति राम्रो राम्रो काम गरेछ रविले। रविलाई प्रश्न गर्ने, रविले के गर्यो? ल म भन्छु, अब रविले पार्टी खोलेर आएपछि 22जना सांसदहरू लिएर गयो सदनमा। अनि सरकारमा उनीहरूको कसैको पनि बहुमत पुग्दैन थियो, न काङ्ग्रेस, न एमाले, न राप्रपा, न माओवादी, न राष्ट्रिय स्वतन्त्र पार्टी। 22 सिट मात्रै थियो। 22 सिट हुँदाखेरि भाइ 162देखि माथि हुनुपर्छ सरकार, एकलौटी सरकार बनाउनु, बहुमतको सरकार बनाउनुलाई। त्यतिखेर कसैको बहुमत नपुगेको कारणले गर्दा रवि लामिछाने बाध्यताले, तिमीहरू जस्तो हामी जस्तो जनताले प्रश्न गरेको होइन, रविलाई हामीले भोट दिएर जिताएर पठायौँ, खोइ काम गरेको, त्यही भएर ऊ बाध्यताले गएको थियो। एक महिनाभित्रमै उसले 25वटा फाइल खोल्दा खोल्दै उसलाई अनागरिक बनाएर सांसदबाट हटाइयो। फेरि चुनाव लड्यो, चुनाव लडिसकेपछि फेरि बहुमत एकदम हाई बहुमत लिएर उसले जितेर फेरि दोस्रोपल्ट गृहमन्त्री बन्न पुग्यो, सफल भयो। जाल जेल गरेर उसलाई गृहमन्त्री फकाइ फकाइ लगेर राखेर फेरि 6 महिना काम गर्दै थियो। कृष्णबहादुर मोहरालाई कसले पक्ड्यो भाइ? कसले पक्ड्यो? प्रोफाइल नेताको छोराहरूलाई कसले पक्ड्यो? विनोद चौधरीलाई जेल सिबिआईको अफिसमा केरकारको निम्ति, अनुसन्धानको निम्ति कसले बोलायो? कसले समातेर लग्यो? रविले लग्यो। बेचन झालाई इन्डियाबाट पक्रेर कसले ल्यायो? रविले ल्यायो। भाइ पतञ्जलीको काण्डको फाइल कसले खोल्यो? गिरिबन्धुको फाइल कसले खोल्यो? भुटानीको फाइल कसले खोल्यो? कसले खोल्यो? टेरामक्सको फाइल कसले खोल्यो?
लाउडा काण्डको फाइल कसले खोल्यो? बाल मन्दिरको जग्गा कब्जा गरिरहेको थियो, कसले फिर्ता ल्यायो? नेपाल स्काउटको जग्गा कसले फिर्ता ल्यायो? यसको सबै काण्डको फाइल पनि खोल्यो, कसले खोल्यो? रविले खोल्यो। जुत्ता कारखाना छालाको जग्गा, फ्याक्ट्रीको जग्गा त्यो कसले फिर्ता ल्यायो? रविले ल्यायो। अनि रविले केही काम गरेन भन्ने चितवनमा देखेनौ भाइ? चितवनमा ब्लू बस चलाएको, होम क्लिनिक, एम्बुलेन्स चलाएको, जनताहरूलाई सुविधा दिएको रविले। ठमेल बजार 24 घन्टा 24 आवर्स ओपन गरेको, सिंहदरबार ओपन गरेको देखेनौ? कसले गरेको थियो? कसले गरेको थियो? अनि जेनजी भाइहरू, तिमीहरूलाई म नराम्रो भन्न खोजेको होइन, तिमीहरूले जुन काम गर्यो एकदम सल्युट काम गर्यो, एकदम राम्रो काम गर्यो, सल्युट गर्न मन लागेछ। तर एउटा कुरा पनि भन्न मन लाग्यो तिमीहरूलाई, के भन्न मन लाग्यो भन्दाखेरि तिमीहरूले प्रश्न गर्यो रविले के गर्यो भनेर, होइन? गर भिडियोहरू हेर रविले गरेको कामहरू, ठाउँ ठाउँमा नेपाल अधिराज्यभरि जग्गाहरू मिचेको थियो, त्यो सबै फिर्ता ल्यायो रविले गृहमन्त्री भएकोले। आज रविलाई नै प्रश्न गर्ने तिमीहरूले, सकाई ठक्क झुटो आरोप लगायो भन्दैमा रविलाई नै तिमीहरूले यस्तो गर्ने? हामी चेतावनी दिन्छौँ अहिलेको सरकारलाई, यो सरकारलाई बालेनद्वारा बनेको र सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई हामी चेतावनी दिन्छौँ। हामी युवाहरूले रगत र पसिना बगाएर पठाएको पैसाले, रेमिटेन्स पठाएकोले नेपाल देश धानिरहेको छ, चलिरहेको छ। अनि जुन जेनजी भाइहरूले कसको उस्कटमा आएर कसले उचालेर आन्दोलन गरेको थियो भाइहरू, तिमीहरूले जुन राम्रो राम्रो खाइरहेको थियो, लुगा लगाइरहेको थियो, हिँडिरहेको थियो नि, त्यो पैसा सबै विदेशबाट आएको पैसाहरू हो। नेपालीले दुःख नगरेको भए, नेपाली नगरिदिएको भए तिमीहरूले आज नेपालमा शान्तिसँगले खाना पाउँदैन थियो होला, दुई चार खाना तिमीहरूलाई गाह्रो पर्थ्यो होला। भाइहरू, एउटा कुरा भन्न चाहन्छु, नेपालको सार्वजनिक सम्पत्ति, ऐतिहासिक हाम्रो सम्पत्तिहरू, भवनहरू तोडफोड गर्यो, आगो लगायो तिमीहरूले। नेपालको संरचना सबै ध्वस्त बनायो तिमीहरूले, सबै नेपाललाई खरानी बनायो आज तिमीहरूले। माओवादीले त्यसै गरेर 10 वर्ष जनयुद्ध गरेर 26,000 नेपाली जनता मारेर आएको थियो भने, रगतको खोला बगाएर आएको थियो भने काङ्ग्रेस एमाले पनि त्यही गरेको थियो, काङ्ग्रेसले पनि त्यही गर्यो, एमाले पनि त्यही गर्यो, आज जेनजीहरूले पनि त्यही गर्यो। हो, जेनजीले एउटा काम चाहिँ राम्रो गर्यो, जहाँ 35 वर्षदेखि देश लुट्ने दलालहरूलाई ठिक चाहिँ पार्यो। म यसमा सल्युट गर्छु तपाईँहरूलाई, तिमीहरूलाई। तर त्यो होइन कि भाइहरू, भाइ तिमीहरूलाई कसले प्रयोग गरिरहेछ त्यो पनि बुझ्ने गर। रविलाई तिमीहरूले जुन गाली गर्यौ नि, गल्ती गर्दैछौ, गल्ती नगर। यो देश बनाउने र नेपाललाई समृद्धि र विकास गर्ने भनेको रवि लामिछाने बाहेक अरू कोही पनि छैन। दसैँ पछाडि फेरि हामी आन्दोलन गर्दैछौँ, डरलाग्दो दोस्रो जेनजीहरूले गर्दैछ। त्यतिखेर जतिको रगत बग्छ सुशीला कार्की र बालेन चोरले जिम्मा लिनेछ। यसको परिणाम जे हुन्छ नि, जति क्षति हुन्छ, जति नेपालीहरू मर्छ नि, बालेन चोरले जिम्मा लिनेछ। हस् त, यति भन्दै यो भिडियोहरू बन्द गर्छु। सक्दो सेयर लाइक गरिदिनु होला। आज षड्यन्त्र भइरहेको छ, रविलाई आफ्नो मान्छे एकजना घरको मान्छे आयो भने मात्रै भेट्न दिने। कतिसम्म राणा शासन हो यो, हिटलर प्रवृत्ति हो यो। अत्याचार भयो, अत्याचार भयो। रविलाई हामी जसरी न्याय दिलाउँछौँ, हाम्रो ज्यान किन जाओस्।